एङ्जाइटी डिसअर्डर भएको मान्छे त अहिले यत्रतत्र पाइन्छ, डिप्रेसनको शिकार भएको मान्छे यत्रतत्र पाइन्छ। त्यो डिप्रेसनको शिकार भएको मान्छेलाई केही चिजले खुसी बनाउन सक्दैन, किन भन्नाले उसको खोपडीबाट जुन केमिकल निस्कन्छ नि, स्ट्रेस हर्मोन, त्यो निस्क्या निस्के निस्क्या निस्के निस्क्या निस्के लगातार निस्किरहन्छ, जसको कारणले उसलाई पोजिटिभ विचार आउँदै आउँदैन, त्यो एङ्जाइटी भएका डिप्रेसन भएकाहरूलाई। त्यस्तै जब तपाईँको खोपडीबाट सेरोटोनिन जस्तो हर्मोन या चाहिँ एन्डोर्फिन्स जस्तो हर्मोन या अहिले मैले डोपमिनको कुरा गरेँ, डोपमिन जस्तो हर्मोन लगातार चाहिँ चाहिने जति निस्किरह्यो भने अनि मलाई दुखी कसैले पनि बनाउन सक्दैन। यो केमिकल हो, भित्र केमिकल। त्यसकारण we are chemical beings. यो केमिकललाई फेरि विचारले कन्ट्रोल गरिदिन्छ, त्यहाँ बिचमा विचार छ। मैले पोजिटिभ सोचेँ भने मात्रै पोजिटिभ केमिकल निस्कन्छ, नेगेटिभ सोचेँ भने नेगेटिभ आउन थाल्छ। त्यसकारण के बुझ्नु पर्यो, मलाई दाइले, भाइले, आमाले, देशले या चाहिँ हाकिमले उनीहरूले दुःख दिएको होइन, दिए जस्तो लाग्छ, अनुभवमा त्यही हो, दुःख मेरो विचारले दिएको। सो कन्ट्रोल your thought. तपाईँले त्यो बेला विचारलाई कन्ट्रोल गर्नु पर्यो। विचार कसरी कन्ट्रोल गर्न सकिन्छ? पहिलो चाहिँ विधि चाहिँ सिक्नुहोस्। तपाईँलाई साह्रै नमिठो विचार आयो, रिस उठ्छ, रिस उठ्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ डर लाग्छ, कहिलेकाहीँ के हुन्छ, त्यस बेला त यो दिमागभरि नेगेटिभ विचार घुमिरहन्छ। अब त्यहाँ त्यो विचार रोक्न सकेन भने त्यो नेगेटिभ विचारले स्ट्रेस हर्मोन बढाउँछ, जसको कारणले गर्दा अनि म झगडा गर्नुदेखि लिएर के के गर्छु मैले थाहा नै हुँदैन। त्यसलाई विचारलाई अन the spot control गर्नलाई एउटा पहिलो विधि भनेको श्वासलाई रोक्ने हो। जस्तै तपाईँलाई कुनै पनि चिजले गाह्रो पार्यो भने तपाईँहरूमध्ये ब्लड प्रेसर चाहिँ भएकाहरूले यो एक्सपेरिमेन्ट गर्नु भएन, हाई ब्लड प्रेसर भएकाहरूले, छारे रोगले गर्नु भएन, मुटुको रोगीले गर्नु भएन। नभए चाहिँ अब घडी हेरेर गहिरो सास तानेर एकचोटि एक्सपेरिमेन्ट गरौँ है हामी सबैले। 1 मिनट श्वास रोक्ने टार्गेट राखौँ, 1 मिनट टार्गेट है, 1 मिनट गहिरो सास तान्नुहोस्, 1 मिनट श्वास रोक्नुहोस्, तर ब्लड प्रेसरवालाले नरोक्नुहोस् है। ओके, अब मेरो प्रश्न के छ भने तपाईँले त्यो श्वास रोकिरहँदा दिमागमा कुनै विचार आइरहेको थियो? आइरहेको थियो? छैन भने यसो गर्नुहोस्, विचार आइरहेको छ भने यसो गर्नुहोस्, छैन भने यसो गर्नुहोस् है। विचार आइरहेको थियो? थिएन। हो, जुन बेला तपाईँले श्वास रोक्नुहुन्छ नि, त्यो श्वास रोक्न साथै विचार पनि समाप्त हुन्छ। अनि जहाँ विचार समाप्त हुन्छ त्यहाँ दुःख, मानसिक दुःख समाप्त हुन्छ। Point to be noted. त्यसकारण मान्छे मरिसकेपछि चाहिँ दुःख पनि हुँदैन, श्वास पनि हुँदैन। दुःख र सास सँगसँगै जान्छ क्या। अनि मान्छे डराउँदाखेरि श्वास छिटो छिटो चल्छ, झन् बढी सास चल्छ। ध्यान गर्दाखेरि ध्यानमा डुब्दै जाँदा के हुन्छ, श्वास बिस्तार बिस्तारै कम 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 हुँदै जान्छ। जति जति श्वास कम हुन्छ विचार पनि कम हुँदै जान्छ, अनि जति विचार कम हुन्छ दुःख कम हुँदै जान्छ। अनि एउटा पोइन्टमा विचार ट्याक्क रोक्यो भने दुःख सक्यो। त्यसकारण यो सारा संसार भनेको विचारको विस्तार हो। जुन बेला मैले विचारमाथि कन्ट्रोल गर्छु त्यो बेला चाहिँ मैले संसारमाथि कन्ट्रोल गर्छु, मेरो दुःखमाथि कन्ट्रोल, मेरो रिसमाथि कन्ट्रोल, मेरो डरमाथि कन्ट्रोल, सबैमाथि मैले कन्ट्रोल गरिदिन्छु। फेरि पनि त्यसकारण अब यो श्वास रोक्ने प्रक्रिया जब तपाईँलाई आपतकाल आउँछ, बहुत गाह्रो हुन्छ, नचाहिने नचाहिने विचार धेरै आउँछ, त्यो बेला श्वास तान्ने रोक्ने तान्ने रोक्ने 2-3 मिनट तपाईँले ट्राई गरिसकेपछि त्यो बहुत पीडाको चाहिँ विचार चाहिँ आफै चाहिँ हराएर जान्छ।
किनकि विचारको विज्ञान के हुन्छ, एउटा मान्छेले दिनमा 24 घन्टाभित्र हामीले कम्तीमा पनि 60,000वटा विचार गर्छौँ। डाक्टर रबर्ट मेहराबियनको रिसर्च अनुसार हामीले 50-60 हजारवटा विचार, कहिलेकाहीँ 70,000वटा विचार दिनको गर्छौँ। यसको मतलब अहिले मलाई नेगेटिभ विचार आयो, त्यो विचारलाई मैले कन्ट्रोल गर्न सकेँ भने अब अर्को नेगेटिभ आउँछ भन्ने हुँदैन, किनकि त्यसपछि त्यहाँ 60,000वटा विचार छन्, त्यसमा कुनै पोजिटिभ छ, कुनै नेगेटिभ छ। त्यसकारण विचारलाई तपाईँले कन्ट्रोलमा राख्न सक्नुभयो भने अनि दुःख दर्द पीडाका कुरा, जस्तै छोराले बर्बाद गर्यो भन्ने विचार आउँदा छटपट हुन्छ, छोरीले बर्बाद गर्यो, आमाले गर्यो, बेला बेला यस्तो आउँछ डाइलग, स्वस्थ रोक्नुहोस्। यो अभ्यास 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट श्वास तान्ने रोक्ने, श्वास तान्ने रोक्ने, श्वास तान्ने रोक्ने, अनि त त्यो डर, तपाईँले श्वास रोक्न साथ पावर बढ्दै जान्छ तपाईँको। यो ट्राई गर्नुहोस्। यो सेसनमा मैले भने कि दुःख छोराले, छोरीले, दाइले, भाइले दिँदैनन्, दुःख विचारले दिन्छ। त्यो विचार मेरो हो। त्यसकारण all I have to do is I have to control the thought, that's all. You need to control your children, a wife, a husband. तपाईँले दुनियाँलाई कन्ट्रोल गर्न हिँड्नै पर्दैन, किनकि you cannot. त्यो दुनियाँ समस्या होइन। स्वास्नीले तपाईँलाई चाहिँ मुखमा आएर थुके पनि त्यो समस्या होइन, त्यसपछि गर्ने विचार समस्या हुन्छ। साला तैँले मलाई ठुक्ने, चिन्छस् मलाई, तेरो लोग्ने हुँ म। यो डायलग जति आउँछ त्यति तपाईँलाई दुःख हुन्छ। त्यस कारण थुकेर कहाँ दुःख हुन्छ र भाइ? लभ परिरहेको बेलामा ठुक न प्रिय मेरो अनुहारमा भनेर कति लोग्नेले भन्छन् भाइ, ठुक न, तिमीले ठुकेको पनि कति मिठो लाग्छ भन्छ। यार ठुक्नु नराम्रो हो र? It depends on your thought. किन इमेजिन, थुक्दा पनि खुसी हुन्छ मान्छे। विचार हो या तपाईँलाई चाहिँ मर्नु भनेको बहुत नेगेटिभ लाग्छ नि, होइन नि? मर्नुलाई नेगेटिभ बनाएको विचारले हो। मर्नु पनि बहुत पोजिटिभ हुन्छ। नेपालको इतिहासतिर फर्कौँ त 2097 सालमा, जहाँ चाहिँ गङ्गालाल र दशरथलाई काठमाडौँको शोभा भगवती नदीमा लगेर गोली ठोक्दै थिए। गङ्गालालको उमेर त्यो बेला 20 वर्ष मात्रै, घरमा श्रीमती, त्यो पनि गर्भवती। उनलाई त जीवन धेरै आवश्यकता थियो नि त्यहाँ, स्वास्नीको लागि पनि बच्चाको लागि पनि। पाटा कसेर लग्यो, गोली ठोकिँदैछ। त्यही बेला राणाहरूले हुकुम पनि दिएका थिए, गङ्गालाल र दशरथ दुवैलाई चोइस दिएका थिए। त्यो चोइस के त भन्नाले, तिमीले माफी माग्यौ भने, जे गर्यौ अहिलेसम्म राणाहरूको विरुद्धमा माफी माग्यौ भने चाहिँ हामी छोडिदिन्छौँ। त्यो बेला पनि गङ्गालाल दशरथ दुवैले माफी मागेनन्, हान तेरो बाउलाई। किन इमेजिन it? किनकि गङ्गालालले त्यो बेला लास्ट डायलग के दिए भन्नाले, म मरेर गए पनि यो देशमा राणाहरूलाई उखेलेर फाल्ने काम मेरो छोराले गर्छ, मेरा छोराछोरीले गर्छ, त्यस कारण हान तेरो बाउलाई गोली। गोली खाएर गयो। अब त्यहाँनिर गोली खाँदा पनि उनी खुसी थिए, उनले चुज गरे, ठिक छ म बाँच्दिनँ हानु। त्यसकारण डेथ is not problem क्या, your dialogue is problem in the brain. Death किन प्रब्लम भएन गङ्गालाललाई दशरथलाई भने, म त देशलाई आजाद गर्दैछु नि भन्ने डायलग छ नि यहाँको दिमागभित्र। बाहिरबाट हेर्दा गोली खाँदैछु, भित्रबाट त म देशको मुक्तिको लागि लड्दैछु, यो देशलाई नेपाललाई स्वतन्त्र पार्दैछु राणाहरूको चङ्गुलबाट। यो dialogue that helps them to embrace the death happily. तिनीहरूलाई चाहिँ मृत्यु स्वीकार, हाँसी हाँसी स्वीकार गर्दै। So death is not problem, your dialogue is problem, your dialogue into the brain is problem. Can imagine? तपाईँको जिन्दगीभरको भिलेन भनेको विचार हो, सहयोगी पनि विचार हो, पोजिटिभ भए सहयोगी, नेगेटिभ भए भिलेन। त्यसकारण त्यो विचारलाई जब सकारात्मक विचार आउँछ, अब लास्ट कुरा सुन्नुहोस् है, तपाईँको खोपडीमा सकारात्मक विचार पनि आउँछ, नकारात्मक पनि आउँछ। सकारात्मक विचार आउँदाखेरि तुरन्तै एक्सनमा जानु, किनकि सकारात्मक विचारलाई इम्प्लाइ गर्नुपर्छ। तपाईँले एक्सनमा लगेन भने त्यो सकारात्मक विचारको पनि काम छैन। पोजिटिभ विचार त आयो, तर काम चाहिँ भने सिनको नभाँच्ने हो भने त्यो मान्छे पनि काम छैन। खालि पोजिटिभ विचार मात्रै गरेर बस्यो भने बौलाउँछ मान्छे, किनभने काम चाहिँ उसले केही नगर्ने, खालि पोजिटिभ विचार मात्रै गरेर बस्ने। त्यस कारण पोजिटिभ विचारको एउटा मानी के छ, विचार गर्ने अनि एक्सनमा जाने, पोजिटिभ विचार गर्ने अनि एक्सनमा जाने, यसले तपाईँलाई हेल्थी बनाउँछ पोजिटिभ विचारले। अब नेगेटिभ विचार आयो भने you have to control it, negative विचार आयो भने you have to control it. अनि नेगेटिभ विचार पनि कहीँ कहीँ बहुत काम लाग्छ, सबै नेगेटिभ विचार काम नलाग्ने हुँदैन। जसले पोजिटिभ विचार गरे नि, एउटा भनाइ मैले पढ्दै थिएँ, जसले पोजिटिभ विचार गरे उनीहरूले चाहिँ प्लेनको आविष्कार गरे, राइट ब्रदर्स 1903। त्यो पोजिटिभ विचारले चाहिँ प्लेनको आविष्कार भयो, किनकि पोजिटिभ विचारलाई इम्प्लाइ गरे उनीहरूले। अनि नेगेटिभ विचार गर्ने मान्छे प्लेनमा चढे हो, यो प्लेन खस्यो भने ज्यान जान्छ, नेगेटिभ विचार हो नि। हो, उनीहरूले प्यारासुटको आविष्कार गरे अरे क्या। कि नेगेटिभ विचारले पनि एक्सनमा गयो भने त राम्रो गर्दो रहेछ नि त, पोजिटिभ एक्सन गर्यो भने त। त्यसकारण पोजिटिभ विचार गर्नेले प्लेन बनाउँछ, नेगेटिभ विचार गर्नेले प्यारासुट बनाउँछ। त पोजिटिभ युटिलिटी भयो नि। फेरि पनि ध्यानपूर्वक चाहिँ सुन्नुहोला। पोजिटिभ विचार आयो भने एक्सनमा गइहाल्नु, सकभर छिटो कसैलाई सहयोग गर्नु पर्यो, केही पोजिटिभ काम गर्नु पर्यो भने गरिहाल्नु, त्यसलाई शुभस्य शीघ्रम गरिहाल्नु। अनि नकारात्मक आयो, बहुत गाह्रो भयो, त्यसलाई कन्ट्रोल गर्ने। कसरी गर्ने? मैले भने श्वास रोकेर श्वास तानिहाल्नु, जति सकिन्छ रोक्नु, फेरि रोक्नु, फेरि रोक्नु। ओ, यो साधनाले 4-5 मिनट तपाईँले ट्राई गर्नुभयो भने तपाईँको ठ्याक्कै मुड चेन्ज हुन्छ। अनि तपाईँले बुझ्नुहुनेछ संसार समस्या होइन, विचार समस्या हो। किनकि समस्या त्यहाँ देखिरहँदा पनि बाउले, आमाले, दाइले मेरो मुडै ठिक भइसकेपछि त मैले नेगेटिभ विचार गर्दिनँ। अनि त्यसपछि सबैलाई म क्षमा दिन्छु। अघि त मलाई उनीहरू दुश्मन जस्तो लागेको थियो, तर होइन रहेछ, दुश्मन त मेरो विचार हो। आकाश निलो छैन, सूर्य पूर्वबाट उदाउँदैन, मलाई त्यस्तो लागेको मात्रै हो। त्यस्तै प्रिय, तिमीले मलाई दुःख दिएको होइन, मलाई त्यस्तो लागेको मात्रै। रिस उठ्छ। दाइ, तिमीले मलाई दुःख दिएको होइन, मलाई त्यस्तो लागेको मात्रै। छोरा, तिमी खराब होइन, मलाई त्यस्तो लागेको मात्रै। यदि भनिदिनुहोस् त परिवारलाई, कति खुसी हुन्छन् बिचराहरू। अहिले त तँ तेरो कारणले मलाई बाँच्न गाह्रो भयो, यस्तो यस्तो गरिरहनु भएको छ। यो झुटलाई टेकेको कारणले परिवार ध्वस्त भएको छ। It's the utter nonsense. सास 5 मिनट रोकेर हेर्नुहोस्, तपाईँलाई शत्रु लाग्ने छोराछोरी, दाई भाइ कोही पनि फेरि मित्र लाग्न थाल्छ। किनकि 5 मिनटको श्वास रोकाइबाट एकैचोटि 5 मिनट होइन, फेरि सिधै माथि जाला। जति सकिन्छ रोक्ने, 1 मिनट टार्गेट राख्ने, त्यसलाई बार बार 5 मिनट 10 मिनट। त्यसपछि you control your emotion, you control your thought, hence you control your emotion, then your life will be no more same. Thank you.